त्यो मलाई जानकारी नभएको हुन सक्छ। सबैलाई म पूर्व प्रणानी लाल बहादुर कार्कीको तर्फबाट न्यानो अभिवादन। सबैलाई जय नेपाल। मैले कविताको शीर्षक लिएर आएको छु, ट्राफिक सप्ताह 2081। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा, धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो।
पूर्व प्रहरी साथीहरूले पनि हिजोदेखि यहाँ हाम्रो सबै साथीभाइहरू नै हुनुहुन्छ, उहाँहरू लागेको कुरोहरू र हामी यो पदमा हुँदाखेरि अघि हाम्रो इन्सपेक्टर हाम्रो चाहिँ केसीजीले पनि भनिरहनु भएको छ कि मलाई झकझकाइरहनुहुन्छ, धरानलाई बनाउनुपर्छ, धरानको यो वान वे सानो सानो एउटा व्यापारीहरूको समस्या आयो भन्दैमा त्यो समस्या होइन। हेर्नुहोस्, व्यापार धरानभरि फिजिनुपर्छ, धरानभरि फिजिँदाखेरि असर नपर्ने गरी कहाँ असर पर्छ कहाँ असर पर्दैन, भानुचोक मर्नु हुँदैन, भानुचोक धनकुटा जस्तो हुनु हुँदैन। 6 महिना 5-6 महिना लाग्छ। जब तपाईँको विकास हुन्छ त्यहाँ केही न केही अप्ठ्यारोहरू हुन्छ। यहाँबाट म सन्देश दिन चाहन्छु र हामीले भानुचोकलाई अथवा धरानलाई खुम्चाएर राख्नु हुँदैन, यसलाई फिजाएर जानुपर्छ। फिजाएर जाँदाखेरि सबैलाई राम्रो होस्। र अब यो तपाईँको सिसी क्यामेराको कुरोहरूदेखि लिएर अहिले चाहिँ पुतली बजारतिर हाम्रो वान वेको कुरोहरूदेखि लिएर धेरै कुरोहरू चाहिँ अगाडि बढिरहेको छ।
नेपाल प्रहरीको तपाईँको चाहिँ सुरक्षा पनि बेटर छ र हामीसँग चाहिँ नि सशस्त्र प्रहरी पनि हुनुहुन्छ, उहाँहरूको पनि सहयोग राम्रो छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रहरीलाई मेरो चाहिँ एउटा सल्लाह पनि होइन, प्रहरी एकदमै यो वर्दी देख्ने बित्तिकै हामीलाई सुरक्षा हुनुपर्छ, सुरक्षा फिल हुनुपर्छ है। देशमा जनताले सोझा सिधा आम जनताले प्रहरीको वर्दी देख्ने बित्तिकै सुरक्षा महसुस गर्नुपर्छ। घर अगाडि व्यापार घट्यो भन्ने गुनासो पनि झिनो आएको थियो होइन, त्यस्ता गुनासोहरू पनि धेरै नल्याउँ, आम जनताको बारेमा हामीले सोच्नुपर्ने हुन्छ र त्यसरी नीति तथा कार्यक्रम हामी तर्जुमा गर्छौँ र लागू गर्छौँ। अहिले भर्खर तपाईँको आइएमई मोडबाट पनि सानो होइन लुपमा हामीले वान वे गरेका छौँ। त्यो सक्रियताका लागि म जिल्ला ट्राफिक कार्यालयका प्रमुख लगायत उहाँको टोली, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, साथै 9 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँका चाहिँ स्थानीयहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यदि घर डङ्की डङ्क भत्काउन सक्दैनौँ भने वान वे लगाउनुको विकल्प छैन है। यहाँ चाहिँ तपाईँको भोटेपुलदेखि छाताचोक जानका लागि 2 घन्टा जाम परेर जान मान्दैन मान्छे, त्यो राम्रो होइन।
कार्यक्रम उद्घोषकज्यू, आज ट्राफिक सप्ताह 2081 को उपलक्ष्यमा म स्वयं धरानको पहिलो ट्राफिक भएको हुनाले सानो एउटा कविता वाचन गर्न लागिरहेको छु। तर पनि भाषण नभएर मैले यो सुन्दर मञ्चमा बस्नुहुने हाम्रा अतिथिगणहरूलाई केही न केही मैले मानमर्दन गर्नै पर्छ। आज 2000 ट्राफिक सप्ताह 2081 को अध्यक्षता गर्नु हुने अध्यक्षज्यू, त्यसरी नै यस कार्यक्रमको आकर्षणको केन्द्र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू र यो सुन्दर मञ्चमा बस्नुहुने विशेष अतिथिज्यूहरू सबैलाई मैले पुकार्दाखेरि अलि समय अगाडि बढिसकेको हुनाले म अलि छोटो छोटाउँदै लानेछु। र यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने कर्मचारी, विभिन्न मिडियाबाट आउनुभएका सञ्चारकर्मीज्यूहरू, हाम्रा पूर्व प्रहरीका विभिन्न दर्जाका हाम्रा साथीभाइहरू र धरान उपमहानगरपालिका भरिका 20वटा वार्ड अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था, अनेकौँ अहिले विभिन्न सङ्घ संस्था छन्, त्यहाँबाट पाल्नुभएका सबै प्रतिनिधिज्यूहरू, आज मैले यो सबैको अगाडि मैले सानो गुनासो लिएर आएको छु। यो कविताको माध्यमबाट मैले वाचन गरेर सुनाउन पाउँदा मलाई योभन्दा खुसीको दिन कुनै पनि हुने छैन। किनभने नगर प्रमुख लगायत या अहिले मैले जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका सबै नै प्रमुखज्यूहरू, 20वटा वार्डका वार्ड अध्यक्षज्यूहरू, स्थानीय सरकारका सबै यहाँ उपस्थित भएको हुनाले यस्तो सुवर्ण अवसर मैले सायद पाउँछु पाउँदिनँ त्यो मलाई थाहा छैन। मैले यो सानो मेरो गुनासो पोख्ने कविताको माध्यमबाट सबैलाई नै यहाँ उपस्थित हुनुभएका सबैलाई मैले विभिन्न सङ्घ संस्थाको नाम छुटाएँ होला या त्यो मलाई जानकारी नभएको हुनसक्छ। सबैलाई म पूर्व प्रणानी लाल बहादुर कार्कीको तर्फबाट न्यानो अभिवादन सबैलाई। जय नेपाल। मैले कविताको शीर्षक लिएर आएको छु ट्राफिक सप्ताह 2081। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा, धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो, 2034 सालमा ट्राफिक पोस्ट बस्यो, भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो, भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि, ट्राफिक नियम पालन गरौँ हामी जहिले नि, सचेत भई गाडी चलाउँ हामी सबैले नि। ए ट्राफिक दाइ, ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ट्राफिक दाइको सिठी बज्यो, ट्राफिक दाइको सिठी बज्यो, सडक खुला भयो।
ट्राफिक दाइको सिटी बज्यो सडक खुला भयो, ट्राफिक पुलिस छैन भने जतासुकै गयो, ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक हुँदा नहुँदा नि, ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ, ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ, नियम पालन गर्नलाई सधैँ अघि सरौँ, नियम पालन गर्नलाई सधैँ अघि सरौँ। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। ट्राफिक पुलिस बसेको भर्खरै मात्र प्रमुख जिल्लाधिकारीज्यू पाल्नु भएको छ। उहाँलाई म जय नेपाल टक्राउँछु। ट्राफिक पुलिस बसेको 46औं वर्ष, ट्राफिक पुलिस बसेको 46औं वर्ष, भवन छैन अहिलेसम्म के मान्नु र हर्ष, भवन छैन अहिलेसम्म के मान्नु र हर्ष। 40औं वर्ष त, 40औं वर्ष त जिल्ला ट्राफिक भयो, 40औं वर्ष त जिल्ला ट्राफिक भयो। भवन बन्ने पैसा जति भाडामा नै गयो, भवन बन्ने पैसा जति भाडामा नै गयो। कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने, कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने। भवन अब बनाउन सबले कम्मर कस्ने, भवन अब बनाउन सबले कम्मर कस्ने। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली बनाऊ हजुर ट्राफिक सप्ताह। नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा, नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा। ए चालक दाइ, ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है। ए ट्राफिक पुलिस दाइ, ए ट्राफिक पुलिस दाइ, सडक जाम भयो गाडी हटाउ सिटी बजाए, सडक जाम भयो गाडी हटाउ सिटी बजाए, सडक जाम भयो गाडी हटाउ सिटी बजाए। जय नेपाल, धन्यवाद।
धन्यवाद छ हाम्रो यस कार्यक्रमका उद्घोषक ट्राफिकज्यू। 2081 ट्राफिक साप्ताहिकका विशेष हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क राईज्यू, ड्यासमा आसीन हुनुभएका हाम्रो सिडिओ साहब, एसएससी साहबहरू, डिएसपी साहबहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आधिकारिक व्यक्तिज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रमले निमन्त्रणा दिएर पाल्नुभएका सम्पूर्ण स्कुलका विद्यार्थी भाइ बहिनीहरू, सङ्घ संस्थाका साथीभाइहरूलाई म वडा नम्बर 2 को तर्फबाट सबैलाई एकमुष्ट सबैलाई म नमन र अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरोहरू केही छैन। यो साप्ताहिक ट्राफिक दिवस वर्षको धेरै खेप हामीले मनाउँदै आइरहेको छौँ। यसको परिणाम के त? ट्राफिक साप्ताहिक दिवसको परिणाम भनेको जनचेतना, जो कि सहरको बिचमा हामी यात्रुहरू यात्रा गर्दा र विशेष गरेर भेहिकलहरू कुदाउँदाखेरिको यसको नियमहरू अनगिन्ती नियमहरू छ। सानोले ठुलोलाई हान्दाखेरि ठुलोलाई नै असर पर्नेदेखि लिएर तपाईँको बटुवाहरूले बाटो काट्नेदेखि लिएर बुद्धिजीवीहरूले पनि बाटो काट्दाखेरिको चाहिँ तपाईँको नियम विपरीत काटिरहेको नियमहरू थुप्रै छ यहाँ। यसलाई वास्तविक हामी अब एसिया कन्ट्रीको, युरोप कन्ट्रीको ढाँचामा हामी अब हाम्रो चाहिँ नेपालका प्रहरी साथीहरू लाग्नै पर्छ। जस्तै म धेरै उदाहरण दिँदिनँ, अझ पनि हाम्रो नेपालमा यो काम गर्नु धेरै कठिनाइ छ। राजनीतिक दलको तर्फबाट होला या कुनै तर्फबाट होला, हामीले कुनै पनि त्यस्ता किसिमका दलका नेतृत्व साथीहरूसँग सल्लाह गरेर तपाईँ हामी अगाडि बढेनौँ र भोलि गलत बाटोमा हामीलाई हिँडाउँछ भने हामी जिम्मेवारी व्यक्तिहरू हो। हामी ठिक एउटा जनताको निम्ति गर्नुपर्ने अवस्था छ भने हामी अगाडि बढ्नै पर्छ। यो देशलाई तपाईँको चाहिँ एउटा कुनै पनि एउटा चाहिँ सिस्टम बनाउनु पर्ने, एउटा चाहिँ निकायमा पुग्नुपर्ने र आम जनताहरूलाई एउटा चाहिँ भयबाट मुक्त गराउनको निम्ति, जनताहरूलाई तपाईँहरूले चाहिँ एउटा चाहिँ सुख दिनुको निम्ति नेपाल प्रहरीहरूको ठुलो हात छ भन्ने मैले चाहिँ बुझेको छु। यसमा चाहिँ हामी पनि एउटा जनप्रतिनिधि भएको नाताले र विभिन्न किसिमको सङ्घ संस्थामा बसेको नाताले हाम्रो पनि कर्तव्य रहन्छ। हाम्रो बिचमा एउटा भलाकुसारीको हिसाब किताबले हामी अहिलेसम्म अगाडि बढ्दाखेरि आज यो धरानमा एउटा सानो परिणाम हामीले राम्रै किसिमको भएको देखेको छौँ र अगाडि बढिरहेको छ हाम्रो धरान कि अब आउँदो दिनहरूमा विगत हामी 79 सालमा आएको हो, 79 सालमा हाम्रो मेयर साहब पनि आउनुभएको हो। हामी सँगसँगै हामीले धेरै किसिमको विकासको योजनाहरूभित्र प्रवेश गरिरहँदाखेरि यो चाहिँ एउटा चाहिँ धरानको पनि चाहिँ एउटा चाहिँ यो अस्तव्यस्त सहरलाई हामीले कसरी चाहिँ समाधान गर्ने त भन्ने विषयमा पनि हामी बिचमा बसेर धेरै कामहरू हामीले गरेको छौँ। र त्यसले गर्दाखेरि त्यो बिचमा हाम्रो सुरुवात 79 सालमादेखि हामीले सुरु गरेको चाहिँ म स्मरण गराउन चाहन्छु हाम्रो प्रहरी साथीहरूलाई, यो कुरो ट्राफिक साथीहरूलाई म स्मरण गराउन चाहन्छु। यहाँ हाम्रो चाहिँ सिडिओ साहब पनि आउनुभएको छ, हाम्रो एसएसयू साहब पनि आउनुभएको छ र यसमा भूमिका खेल्नेहरू अघि यहाँ कुरो आइसकेको छ कि हाम्रो चाहिँ पूर्व प्रहरी साथीहरूले पनि हिजोदेखि यहाँ हाम्रो सबै साथीभाइहरू नै हुनुहुन्छ, उहाँहरू लागेको कुरोहरू र हामी यो पदमा हुँदाखेरि अघि हाम्रो इन्सपेक्टर हाम्रो चाहिँ केसीजीले पनि भनिरहनु भएको छ कि मलाई झकझकाइरहनुहुन्छ, धरानलाई बनाउनुपर्छ, धरानको यो वान वे सानो सानो एउटा व्यापारीहरूको समस्या आयो भन्दैमा त्यो समस्या होइन। हेर्नुहोस्, व्यापार धरानभरि फिजिनुपर्छ, धरानभरि फिजिँदाखेरि असर नपर्ने गरी कहाँ असर पर्छ कहाँ असर पर्दैन, भानुचोक मर्नु हुँदैन, भानुचोक धनकुटा जस्तो हुनु हुँदैन भन्ने एउटा हिसाब किताबले चाहिँ एउटा चाहिँ ब्रोड एउटा चाहिँ सोचको हिसाब किताबले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो वान वेहरू, यो बजारलाई व्यवस्थापन गर्नुपर्ने कुरोहरूदेखि लिएर धेरै कुरोहरू हामीले गर्नुपर्छ। कुनै पनि चिज गर्दाखेरि तपाईँको विनाश जहाँ हुन्छ विकास त हुन्छ, विनाश र विकासको कुरो फरक छ। तर व्यापारको कुरोहरूमा चाहिँ के फरक छ भन्दाखेरि व्यापार त्यो पनि जुन ठाउँमा अहिले व्यापार भएको छ त्यो व्यापार पनि गर्नु भएन, जुन ठाउँले चाहिँ अब चाहिँ फराकिलो भएर चाहिँ एउटा सहर विस्तार गर्नुपर्ने अवस्थाहरू आउँछ भने तपाईँको सहर विकास पनि गर्नुपर्छ। यो दुईवटा कुरोलाई लिएर हामीले जानुपर्ने अवस्था छ यो धरानलाई। त्यसले गर्दाखेरि मैले यहाँ हामीले यो स्टार्टिङमा हाम्रो एकजना एसपी साहब आउनुभएको थियो, हाम्रो श्याम महतजी आउनुभएको थियो। त्यति बेला तपाईँको हाम्रो यो हाम्रो सुनसरीको जिल्ला ट्राफिक कार्यालयमा चाहिँ हाम्रो इन्सपेक्टर श्याम श्रेष्ठज्यू आउनुभएको थियो। त्यसमा हाम्रो अहिले सैसाब हुनुभएछ, हाम्रो नारायण, हाम्रो असै साहब त्यति बेला हुनुहुन्थ्यो, नारायण भाइ। र हाम्रो बिचमा पहिलो सुरु हामीले चाहिँ मेयर साहबसँग सल्लाह गरेर वडा नम्बर 2 चाहिँ एउटा महत्त्वपूर्ण एउटा सहर भएको कारणले गर्दाखेरि यहीँबाट सुरु गर्नुपर्छ भनेर हामीले तपाईँको घटनालाई न्यूनीकरण गर्नुको निम्ति हामीले सिसी क्यामेराबाट हामी प्रवेश गऱ्यौँ। अहिले म धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, वडा अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा नम्बर 2बाट त्यो सुरु भएको जुन एउटा चाहिँ शुभ बिहानी, त्यो अहिले 9, 7, 8, 12, 10, 11मा यो सिसी क्यामेरा चाहिँ तपाईँको चाहिँ एउटा यस्तो सूक्ष्म किसिमको चाहिँ तपाईँको त्यो चिज हो जो उसले चाहिँ घटना घट्नुभन्दा अगाडि पनि यहाँ सिसी क्यामेरा छ है, हामीले गलत गर्नु हुँदैन भन्ने त्यो सन्देश छ। र घटना घटिसकेपछि पनि जसले गलत गरेर होस् चाहे अन्जानमा गरेर होस्, त्यो चिज तपाईँको आवश्यक छ। त्यो चिजको सुरुवात हुँदै अहिले आएर तपाईँको चाहिँ वान वे, मैले अघि पनि भने, मैले सुन्छु कि यो वान वे गर्दाखेरि के गर्दाखेरि व्यापारीहरूलाई अप्ठ्यारो परेको छ भन्ने कुरोहरू सुन्छु। एक दुई चार दिनमा सबै कुरोहरू हुँदैन। सबै कुरो जुन ठाउँमा तपाईँको चाहिँ ग्राहकहरू जुन ठाउँमा तपाईँको ठाउँमा आएर चाहिँ लिने जो ग्राहक छ त्यो ग्राहकलाई तपाईँले अपनत्व गराउने कोसिसहरू गर्नुपर्छ। त्यो ठाउँलाई चाहिँ ब्युटिनेस बनाउने कोसिस गर्नुपर्छ। हरेक एङ्गलबाट चाहिँ अब सहर विकास हुँदैछ, सहर वान वे हुँदैछ र हाम्रो पनि कर्तव्य के हो त भन्ने एउटा हिसाब किताबले साथीहरूले पनि त्यो भूमिका खेल्नुपर्छ। र हामीले पनि, मैले अघि दोहोऱ्याएर फेरि भनिहालेँ, कुनै पनि सहरको व्यापारीहरूलाई अप्ठ्यारो हुनु हुँदैन, त्यो व्यापार खस्किनु हुँदैन। त्यसको निम्ति नारा जुलुस होहल्ला गरेर भन्दा पनि बसेर 1-2 महिना, 2-4 महिना, 5-6 महिना लाग्छ। जब तपाईँको विकास हुन्छ त्यहाँ केही न केही अप्ठ्यारोहरू हुन्छ। यहाँबाट म सन्देश दिन चाहन्छु र हामीले भानुचोकलाई अथवा धरानलाई खुम्चाएर राख्नु हुँदैन, यसलाई फिजाएर जानुपर्छ। फिजाएर जाँदाखेरि सबैलाई राम्रो होस्। र अब यो तपाईँको सिसी क्यामेराको कुरोहरूदेखि लिएर अहिले चाहिँ पुतली बजारतिर हाम्रो वान वेको कुरोहरूदेखि लिएर धेरै कुरोहरू चाहिँ अगाडि बढिरहेको छ। यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो जिल्ला ट्राफिक कार्यालय र हाम्रो चाहिँ जनपदका हाम्रो एसएसपी साहबज्यूहरू लगायत डिएसपी साहबज्यूहरूले यसलाई निरन्तरता दिनुपर्छ। यो भत्किनु हुँदैन। सानो सानो कुरोले यो भत्क्यो भने फेरि विकास फेरि फर्केर आउँदैन र कसैलाई असर नपरोस्। म धेरै कुरो राख्न चाहदिनँ। यो साप्ताहिक 2081 को यो ट्राफिक साप्ताहिक दिवसले निरन्तर नेपाल अधिराज्यभरि सम्पूर्ण कुरोलाई हेरेर तपाईँको ट्राफिकले गर्नुपर्ने भूमिका र जनपद प्रहरीले खेल्ने एउटा भूमिका यो निरन्तर रहोस्, कसैलाई असर नपरोस्, सबैलाई मिलाएर ट्राफिक मेरो साथी भन्ने भूमिका खेलोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, म पछाडि मेयर साहबै भए हुनाले म लामो बोल्दिनँ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक सहकर्मी कर्मचारी साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू र सञ्चारकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज ट्राफिक सप्ताहको यो कार्यक्रम मनाइरहँदा अघि भर्खरै हाम्रो कति नम्बर वडा हो, वडा त बिर्सेँ, 2 नम्बर वडाको वडा अध्यक्षज्यूले एसियन कल्चर युरोपको ट्राफिक व्यवस्थापनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा यो ट्राफिक व्यवस्थापन भनेको यो सडकमा बस्ने प्रहरी अथवा ट्राफिक प्रहरीको मात्रै काम होइन। यो समग्र हाम्रो सहर बजार राजमार्गहरूको ओभरअल हामी कसरी त्यसको आर्किटेक्ट तयार गर्छौँ, कसरी प्लानिङ गर्छौँ, त्यो प्लानिङभित्र हामी त्यसका पूर्वाधारहरू कसरी विकास गर्छौँ, सडकका, बत्तीका, त्यसपछि गएर सडक पेटीका, त्यसपछि गएर त्यसमा त्यसको उपयोग गर्ने तपाईको सवारी चालक, त्यसपछि गएर त्यसमा हिँड्ने नागरिकहरूको, पैदल यात्रीदेखि सबैको हाम्रो आचरण, अनुशासन, मूल्य प्रणाली हामी कसरी स्थापित गर्छौँ भन्ने कुराले मात्र कुनै पनि सहरको, कुनै पनि राजमार्गको ट्राफिक व्यवस्थापन परिभाषित हुन्छ। त्यसलाई चाहिँ हामीले सुधार गर्ने योजना बनाउन सक्छौँ। र अहिलेसम्म हामी कहाँ कस्तो बुझाइ छ भने, म काठमाडौँतिरको धेरै अनुभव हेर्दा धरान भनेको अलिकति आधुनिकताको सहर हो। हामी भर्खरै काठमाडौँतिर, म आइएससी पढ्न काठमाडौँ आउँदाखेरि चाहिँ के भन्थेँ भने, धरानतिरका साथीहरू देख्यो भने यो त एकदमै देश विदेशको यो आधुनिकतासँग साक्षात्कार गरेको अलि सभ्य मान्छे भनेर हामी त अलि पछि पछि डर्थ्यौँ। त्यसो हुँदाखेरि यो सभ्यताको केन्द्र, आधुनिकताको केन्द्र यो धरान भएको हुनाले मलाई लाग्छ धरानको नागरिकहरू, धरानका बासिन्दाहरू ट्राफिक रुल पालना गर्ने, सडक पेटीको अथवा सडक प्रयोगकर्ताहरूले पालना गर्ने, सवारी चालकहरू, सवारी धनीहरू सबैले पालना गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। तर काठमाडौँमा बसेर मैले जे देख्थेँ अथवा अन्य ठाउँहरूमा सबैले ट्राफिक नियम उल्लङ्घन गर्ने हो र त्यो सडकमा बसेको एउटा बगुरो ट्राफिकले त्यो जम्मैलाई पालना गर्ने हो। ड्राइभरले मान्नु पर्दैन, सडकमा हिँड्ने गाडी चालकले त्यो मान्नु पर्दैन, पैदल यात्रीले मान्नु पर्दैन। अरू हामी यसो टाढा बाटाहरू भनेको मल्लायबाट बाटो काटे हुन्छ, सबै हामी भिआइपीहरू चाहिँ पालना नगरे हुन्छ, तर त्यसले चाहिँ सबै जाम भयो भने पनि त्यसैले खुलाइदिनुपर्छ, सबै त्यसैले गरिदिनुपर्छ भनेर त्यो एउटा मान्छेमा हामीले समाधान खोजिरहेको हुन्थ्यौँ। त्यसो हुँदाखेरि यसलाई आजको यो ट्राफिक सप्ताहले हामी सबै यहाँ बसेका स्टेक होल्डरहरूले यसलाई एउटा कम्प्रिहेन्सिभ प्लानिङको एउटा पार्ट हो ट्राफिक व्यवस्थापन भनेको। त्यो हामी तपाईँको पूर्वाधारहरू निर्माण गर्दा, बस्तीहरू बसाउँदा, त्यसपछि गएर तपाईँको नागरिकहरूलाई हामीले जस्तो खालको मूल्य प्रणाली सिकाउँछौँ, हामीले जे अवलम्बन गर्छौँ भन्ने कुरासँग यो ट्राफिक व्यवस्थापन जोडिएको हुन्छ भन्ने मलाई लाग्छ। अब बिस्तारै हामीले हाम्रो तपाईँको यो हाम्रो जुन कल्चर छ र यो बाहिरतिर हेर्नुभयो भने यो जहाँ लोकतन्त्र राम्रोसँग फस्टाएको छ त्यहाँ हेर्नुभयो भने सडकमा ट्राफिक, म विभिन्न देशहरूमा जाँदा जापानमा कहिलेकाहीँ हामी नेपाली कल्चर देखिहाल्छ नि, राति तपाईँको सुनसान छ, राति 10-11 बजे बाहिर यसो घुम्न निक्लँदा एकजना पनि तपाईँको एउटा पनि गाडी छैन, कोही मान्छे छैन, तर टक्रक्क रातो बत्ती बलेपछि मान्छे यसरी उभिन्छ। हेर्नुहोस्, त्यो भनेको के हो भने कल्चर हो, हामी कसरी त्यसलाई चाहिँ पालना गर्छौँ भन्ने हो। त्यसो हुँदाखेरि अब यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू पनि छौँ, हामी समाजका सबै पक्ष यहाँ बसेका छौँ। हामी सबैले आफ्नो क्षेत्रबाट यो कुराहरू गर्न सक्यौँ भने यसले ट्राफिक अव्यवस्थाका कारणले त्यो नियम पालना नगर्दा हामीले वर्षौँ यति धेरै जन र धनको क्षति भइरहेको छ, हामीले त्यो लसलाई हामीले केही गरे पनि पूर्ति गर्न सक्दैनौँ। आज सडक दुर्घटना चाहिँ तपाईँको मृत्युको यति ठुलो कारण बनिरहेको छ, अङ्गभङ्गको कारण बनिरहेको छ। हामी फेरि के भने साह्रै हतार पनि गर्ने बानी छ क्या नेपालीको। एउटा कहिलेकाहीँ यो फेसबुकमा ट्रोल भएको देख्छु, नेपाली एकदम आत्तिएर तपाईँको चाहिँ मोटरसाइकल कुदाएर तपाईँ स्पिडमा गाडी लिएर आउँछ अरे, अनि अलि अलि उतापट्टि गएर डोजरले बाटो खनेको हेरेर बस्छ अरे कि। त्यो ट्राफिक गर्दाखेरि चाहिँ एकदम के भन्छ बाटोमा एकदमै हतार हुन्छ, अनि उता गएर त्यो कारणले गर्दा सानो हाम्रो त्रुटिले हाम्रो धेरै तपाईँको हामीले जनधनको क्षति पनि बेहोर्नु परिरहेको छ होइन। त्यो सबै कुराहरू हामी चाहिँ विरोध प्रदर्शन गर्दा, आन्दोलन गर्दा पनि एउटा मान्छेका सर्टेन मूल्य प्रणालीहरू त्यो हामी सबै राजनीतिक पक्ष, सामाजिक पक्ष सबैले ख्याल गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरूमा हामी सबैले सङ्कल्प लिने र त्यसपछि क्रमैसँग सुधार गर्ने एउटा प्रेरणा आजको यो ट्राफिक सप्ताहले मिलोस्। हामी यो सबै हामी सडकमा खटिने ट्राफिक पुलिस, त्यसपछि गएर अरू हामी सबै स्टेक होल्डरहरू सबैलाई यो ट्राफिक राम्रो बनाउने, हाम्रा सडकहरू सुरक्षित बनाउने, हाम्रा नागरिकको जीवधनको संरक्षण गर्ने, हाम्रा पूर्वाधारहरूलाई यो चाहिँ तपाईँको पैदल यात्री मैत्री बनाउने, त्यो सबै खालको त्यो सद्बुद्धि हामी सबैलाई मिलोस्, हामी सबैले त्यो अनुसार काम गर्न सकौँ भन्ने सबैलाई शुभकामना दिँदै मलाई पनि यहाँ निम्ता गर्नुभयो, यहाँ तपाईँहरूसँग कुरा राख्नु पाएँ। यति भनेर यहाँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
ज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै साथै प्रतिनिधित्व गर्दै आउनुहुने सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बिग्रेला भन्ने पिर स्वर त राम्रै हो, केही छैन। यो कार्यक्रम जुन भइराखेको छ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने यसले चाहिँ यातायात सम्बन्धी सडकको प्रयोग हामीले कसरी गर्ने, सवारी साधन सुरक्षित तरिकाले कसरी हामीले चलाउने भन्ने बारेमा जनचेतना फैलाउँछ यो कार्यक्रमले। आज हामीले चाहिँ नि मृत्यु भएका मानिसहरूको मृत्युको कारणहरू हामीले चाहिँ हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ सवारी साधनमा चाहिँ नि हैन दुर्घटना परेर सवारी दुर्घटनाका कारणले ज्यान गुमाउनेहरूको सङ्ख्या हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो जीवनकै सुरक्षाको विषय भएको कारणले गर्दाखेरि पनि यो कार्यक्रमको महत्त्व अत्यन्तै धेरै छ भन्ने मलाई लाग्दछ। अब दुर्घटना के कारणले हुन्छ भन्ने बारेमा त हामीलाई भन्दा विशेष ट्राफिक प्रहरी, हाम्रा यससँग सम्बन्धित कर्मचारीहरूलाई त्यति थाहा हुन्छ धेरै चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने जम्मा तिनवटा कारण देख्छु म चाहिँ। एउटा कारण प्राकृतिक कारण होइन, प्राकृतिक कारण भनेको बाटोमा हुने खाल्डाहरूलाई पनि म प्राकृतिक कारण भन्छु है। बाटोहरू हाम्रो राम्रो नभएको कारणले गर्दाखेरि। अब नेपाल भनेको चाहिँ अधिकांश पहाडी इलाकाले भरिएको देश, त्यसो भएको कारणले गर्दाखेरि हाम्रा चाहिँ बाटाहरू चाहिँ घुम्तीहरू धेरै भएको है। बनाउँदाखेरि खोइ अब ठेकदारले पनि कता कता के के गरेर हो कि ग्रेडिङ नमिलाएको, यस्तो ओह्रालो है, उकालो नतान्ने, अनि सानो है, हाम्रा बाटाहरू सानसाना पनि छन्, अनि खाल्डा खुल्डी परिरहने। त्यसो भएको कारणले गर्दाखेरि बाटोको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। अर्को मैले देखेको कारण भनेको चाहिँ मेसिनरीको गडबडीको कारणले गर्दाखेरि पनि दुर्घटना हुन्छ। बाटो राम्रो छ, अब मेसिन बिग्रिदियो, ब्रेक फेल भइदियो, टायर पड्क्यो, यावत कुराहरूले गर्दाखेरि पनि दुर्घटना हुन्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के छ भने मानवीय लापरवाही, सबैभन्दा धेरै चाहिँ मानवीय लापरवाहीकै कारणले गर्दाखेरि दुर्घटना हुने गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि पूर्ववक्ता सरहरूले पनि भनिसक्नु भएको छ, हामीले मापासे गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। लापसे पनि भन्दो रहेछ हिजो आज लागु औषध सेवन होइन, लागु औषध सेवन गरेर पनि तपाईँको चाहिँ सवारी साधन चलाउनु हुँदैन। यो कुराहरू हामीले चाहिँ भनिरहनुपर्छ, गीत बनाएर गाइ पनि रहनुपर्छ, बजाइरहनुपर्छ भन्छु म त। सचेतना भन्ने कुरा एकचोटि मात्रै वर्षमा यो चाहिँ ट्राफिक सप्ताहको दिन मात्रै हामीले यहाँ भनेर हुँदैन है। प्रत्येक कार्यक्रममा प्रत्येक ठाउँमा हामीले भनिनुपर्ने विषय हो यो, किनभने आजको जमानामा सवारी साधन प्रयोग नगर्ने मान्छे कोही पनि छैन है। आर्थिक अवस्था अलिकति राम्रो हुने बित्तिकै एउटा स्कुटी थोरैमा मान्छेले किनिहाल्छ, मोटरसाइकल किन्छ, चार चक्के किन्छ। हुँदा हुँदा तपाईँको चाहिँ यातायात व्यवसाय गर्नेहरू पनि हामीले चाहिँ थुप्रै हाम्रो समाजमा हामी छौँ, यातायात व्यवसायीहरू पनि हामी छौँ। त्यसले गर्दाखेरि हामी सधैँभरि यात्रा गरिरहन्छौँ। मानिस एक ठाउँमा बसेर चाहिँ सबै कुरा प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि होइन मनोरञ्जनको कारणले, अध्ययनको कारणले, कामको सिलसिलामा विभिन्न तपाईँको चाहिँ ठाउँमा यात्रा गरिरहनुपर्छ। त्यो यात्रा गर्दाखेरि चाहिँ हाम्रो यात्रा सुरक्षित होस् भन्ने उद्देश्यका साथ भइराखेको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म जिल्ला ट्राफिक कार्यालय लगायत सम्पूर्ण आयोजक टिममा काम गर्नुहुने हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अलिकति धरानको स्थितिको बारेमा मैले थोरै भन्नुपर्छ। धरानमा पहिलाभन्दा बेटर छ, सुरक्षाको कुरा पहिलाभन्दा बेटर छ, म अत्यन्तै खुसी छु है। अहिलेको चाहिँ नि हाम्रो जिल्ला ट्राफिक कार्यालयका प्रमुख हाम्रो सुभाष केसी सर, उहाँ अत्यन्तै धेरै केही कुरा नयाँ गरौँ भन्ने खालको मान्छे है, यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाहहरू लिएर आउनुहुन्छ। अब म चाहिँ विभिन्न विषयले घेरेर बसेको हुन्छु, अब एउटै मात्रै विषय हेर्छु भनेर भन्नु पाइएन त्यो पदमा बस्ने मान्छेले। त्यसले गर्दा ट्राफिक व्यवस्थापन, सडक व्यवस्थापनका लागि उहाँले जुन दिनुभएको जुन एउटा रचनात्मक सल्लाह सुझाव र जुन गर्नुभएको पहल कदमी छ, त्यसप्रति म चाहिँ नगर प्रमुखको हैसियतबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। उहाँले अत्यन्तै राम्रो काम आएकै दिनदेखि एकदम मजाको मान्छे हुनुहुन्छ, हाँसेर बोल्नुहुन्छ। कता जानुभयो ए उहाँ है, तपाईँलाई हार्दिक बधाई छ है। यसरी नै जनताको देशको सेवा गर्दै जानुहोला। त्यसरी नै अहिले छैन इलाका प्रहरी कार्यालयका मानबहादुर सर आउनु भएको छ, उहाँ आइसकेपछि पनि एकदम बेटर छ है।
त्यसले गर्दाखेरि यहाँ अब यहाँको हाकिमको अगाडि मैले राम्रो कुरा लगाइदिएको होइन, साँच्चै नै I can feel क्या त्यो है। मैले त महसुस गरिसकेपछि मात्रै भन्ने कुरा गर्छु, किनभने अरूको त्यो सिफारिस के के सुन्ने मान्छे म होइन, जब मैले महसुस गर्छु अनि मैले भन्ने हो। त्यसले गर्दाखेरि अहिले ट्राफिक प्रहरीको कुरा पनि बेटर छ, साथै तपाईँको चाहिँ नि जनपथ प्रहरीको कुरा पनि होइन, नेपाल प्रहरीको तपाईँको चाहिँ सुरक्षा पनि बेटर छ। र हामीसँग चाहिँ नि सशस्त्र प्रहरी पनि हुनुहुन्छ, उहाँहरूको पनि सहयोग राम्रो छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रहरीलाई मेरो चाहिँ एउटा सल्लाह पनि होइन, प्रहरी एकदमै यो वर्दी देख्ने बित्तिकै हामीलाई सुरक्षा हुनुपर्छ, सुरक्षा फिल हुनुपर्छ है। देशमा जनताले सोझा सिधा आम जनताले प्रहरीको वर्दी देख्ने बित्तिकै सुरक्षा महसुस गर्नुपर्छ, त्यस्तो प्रहरी बन्नुपर्छ। बनिराख्नु भएको छ, अझै बेटर गर्नुहोस्, म चाहिँ त्यो भन्छु है। र फटा टाइपको मान्छे है, गुन्डागर्दी गरेर हिँड्ने, दलाली गर्ने, तस्करी गर्ने, अलिक चोर फटा भन्छु म चाहिँ है। त्यो चोर फटाहरूले हेर्दाखेरि चाहिँ डर लाग्नुपर्छ यो प्रहरीको वर्दी देख्दा है, त्यसो हो। त्यसले गर्दाखेरि अब जुनसुकै किसिमको नाममा चाहिँ हुने गुन्डागर्दी होस्, त्यो राजनीतिक गुन्डागर्दी होस् या चाहिँ व्यापारिक गुन्डागर्दी होस् या जस्तोसुकै गुन्डागर्दी होस्, त्यो गुन्डागर्दीलाई तह लाउनुपर्छ प्रहरीले होइन। डिग्निटी एन्ड रेस्पेक्ट भन्छु म चाहिँ। यो प्रहरीको वर्दी देख्ने बित्तिकै मेरो मनमा चाहिँ के लाग्छ भने म रेस्पेक्ट गर्छु र सुरक्षित पनि महसुस गर्छु म। र त्यो चाहिँ मैले मात्रै महसुस गरेर भएन होइन, आम जनताले महसुस गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि जनताको पक्षमा प्रहरीले काम गरोस्, गरिराखेकै पनि छ, अझै बेटर गर्नुहोला होइन। शान्ति सुरक्षा बिना देशको कल्पना गर्न सकिँदैन। राज्यको कल्पना भन्ने बित्तिकै प्रहरी आइहाल्छ होइन, अरू केही नहुँदा पनि हुन्छ तर प्रहरी चाहिँ आइहाल्छ। किनभने शान्ति सुरक्षा सबैभन्दा नम्बर एकमा सरकारको अथवा राज्यको दायित्व हो शान्ति सुरक्षा। विकास त हुँदा पनि हुन्छ नहुँदा पनि हुन्छ, भन्दाखेरि विकास चाहिँ नगर्ने भन्ने नहोस् होइन। भन्नुको मतलब शान्ति सुरक्षा चाहिँ विकास र सेवा सुविधाको तुलना दुईटा गर्ने हो भने शान्ति सुरक्षा चाहिँ नम्बर एकमा आउँछ क्या। र सरकारले गर्ने काम भनेकै शान्ति सुरक्षा गर्नु पर्यो, त्यस पछाडि सेवा सुविधाका कुराहरू सरकारले दिने हो। र त्यसले गर्दाखेरि शान्ति सुरक्षा जुन नम्बर एकको कर्तव्य हो राज्यको सरकारको, त्यो नै प्रहरी बिना चाहिँ अधुरो भएको कारणले गर्दाखेरि प्रहरी भएर काम गर्नुभएकोमा, राज्यको चाहिँ नि होइन राष्ट्रको सेवा गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। एकदम उच्च पदस्थ पदाधिकारीहरू पनि हुनुहुन्छ होइन, काँधैभरि फुली लगाएर पनि आउनु भएको छ यहाँहरू होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले यो कुरा राख्नै पर्ने देख्छु म। अब हाम्रो सडकको व्यवस्थापनको बारेमा अब धरानको चाहिँ विशेष गरी होइन सडकहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो ठाडो बाटो हाइवे हो भनेर चाहिँ अब त्यहाँ हाइवे बनाउनु पर्ने भन्ने कुराहरू पनि आइरहन्छन्, फेरि यो हाइवे होइन है भन्ने बहस पनि चलिरहन्छ। अब यहाँनिर चाहिँ के बिलख बन्द रहेछ भने पहिला 72 सालमा भूकम्प जानुभन्दा पहिला चाहिँ 50 फिटको भनेर चाहिँ तपाईँको सबै दर्ता गरिदिएको रहेछौँ हामीले होइन, इजाजत पत्र पनि दिएको छ, सम्पन्न पत्र पनि दिएको छ। घर तपाईँको चाहिँ नि पास भइसकेपछि त अब त्यो पास भइसकेको घरलाई त हामीले चाहिँ नि होइन के अरे अनधिकृत संरचना भनेर तोडफोड गरिहाल्नुपर्ने गरिहाल्न सक्ने स्थिति पनि छैन। गर्दाखेरि पनि अब चाहिँ सरकारको नियमअनुसारको मुआब्जा दिएर क्षतिपूर्ति दिएर त्यो सहमति लिएर गर्नुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो मापदण्ड चाहिँ माथिबाट सङ्घबाट जुन किसिमको चाहिँ देशैभरि लादिन्छ त्यसको चाहिँ मैले विरोध गरिराखेको अवस्था छ। सिंहदरबारमा बसेर देशभरको खाका कोर्न सकिँदैन होइन। अब 205 फिटको हाइवे बनाउने भनेर उहाँहरूले मापदण्ड लगाइदिनु भयो, 205 फिटको जग्गा रोक्का भएर बसिरहेछ। त्यो हामीले गरेको त होइन। अनि तर यहाँ चाहिँ के छ भन्दाखेरि अब नगर प्रमुख भइसकेपछि पहल गरेन पहल गरेन भन्छ। मैले आदेश दिएको मन्त्रीले मान्दैन, त्यो पोर्टफोलियो हाम्रो होइन, त्यो चेन अफ कमान्ड हाम्रो होइन। सङ्घीय कानुनले कुनै न कुनै हदमा हामीलाई बाँधेको हुन्छ, खुसी खुसी गर्छु भन्नु पाइँदैन। तैपनि हामीले चाहिँ कार्यपालिकाले आँट गरेर 72 फिटको चाहिँ बनाउने भनेर हामीले पास गरेका छौँ। अब त्यो 72 फिटको बनाउने हो कि भन्ने किसिमले पनि लागिरहेका छौँ, तर फेरि माथिबाटको मापदण्ड भन्ने कुरा छ। त्यसले गर्दा म मिडियाकर्मीहरू पनि हुनुहुन्छ, त्यसले गर्दा भन्न चाहन्छु सङ्घीय नीति बनाउँदाखेरि माथि केन्द्रबाट नीति बनाउँदाखेरि फिल्डमा गएर बनाउनुपर्छ। अब हाइवे 205 फिटको यहाँबाट बनाउने भनिसकेपछि माथि भेरेटार 205 फिटको लान सक्छौँ त हामी? धनकुटा 205 फिटको जान्छ त? जाँदैन।
होइन। त्यसरी 205 फिटको दुई टर्निङ घुमाउँदाखेरि भेटर सबै भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हिमाल, पहाड र तराई है भएको तीन खालको भूगोल भएको हाम्रो देशमा एउटै खालको कानुन सबैतिर लागू हुँदैन। यो कुरा चाहिँ सिंहदरबारमा बसेर चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने होइन, संसद भवनमा तपाईँको चाहिँ राष्ट्रिय नीति तर्जुमा गर्ने, हाम्रा चाहिँ हामीभन्दा माथिल्ला जनप्रतिनिधिहरू, अब स्टेक होल्डरहरू भन्छु, सांसद र मन्त्रीज्यूहरूलाई मेरो अनुरोध छ त्यसो नगरौँ है, फिल्डमा आएर हेरौँ के छ कसो छ भन्ने। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नि कत्रो बनाउने बनाउने भएको कारणले बाटो विस्तार भएको छैन। बाटो विस्तार नभएको कारणले गर्दाखेरि अहिले चाहिँ धरानमा होइन हाम्रो चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामीले जुक्ति बुद्धिहरू लगाउँदै जाँदा हाम्रो वान वे हामीले चाहिँ लगायौँ। त्यसले गर्दाखेरि घर भत्काउनु परेन। वान वेले अहिले भानुचोकदेखि तपाईँको चाहिँ छाता चोक माथि उसम्म सलल्ल बाटो जान्छ। त्यो वान वे गर्दाखेरि पनि मेरो घर अगाडि व्यापार घट्यो भन्ने गुनासो पनि झिनो आएको थियो होइन। त्यस्ता गुनासोहरू पनि धेरै नल्याउँ, आम जनताको बारेमा हामीले सोच्नुपर्ने हुन्छ र त्यसरी नीति तथा कार्यक्रम हामी तर्जुमा गर्छौँ र लागू गर्छौँ। अहिले भर्खर तपाईँको आइएमई मोडबाट पनि सानो होइन लुपमा हामीले वान वे गरेका छौँ। त्यो सक्रियताका लागि म जिल्ला ट्राफिक कार्यालयका प्रमुख लगायत उहाँको टोली, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, साथै 9 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँका चाहिँ स्थानीयहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले यदि घर डङ्की डङ्क भत्काउन सक्दैनौँ भने वान वे लगाउनुको विकल्प छैन है। यहाँ चाहिँ तपाईँको भोटेपुलदेखि छाताचोक जानका लागि 2 घन्टा जाम परेर जान मान्दैन मान्छे, त्यो राम्रो होइन। धरान भनेको पर्यटकीय स्थल पनि हो। पर्यटक गाडी लिएर आउँदाखेरि चाहिँ 2 घन्टा जाम भयो भने अर्कोचोटिदेखि आउँदैन। त्यसले गर्दाखेरि वान वेहरू हामीले लगाइराखेका छौँ, त्यो हाम्रो बाध्यता छ। त्यसको परिपालना सबैबाट होस् भन्ने म अनुरोध पनि मिडिया मार्फत सबैजनालाई गर्न चाहन्छु। अब ट्राफिक भवन हाम्रो सरले भन्नुभयो होइन, ट्राफिक 34 सालमा यहाँ चाहिँ नि के अरे कार्यालय भएको बनेको, तर अहिलेसम्म भवन चाहिँ बनेन होइन। काम चाहिँ 34 सालदेखि सुरु भएको, तर अहिलेसम्म काम भएन भनेर उहाँले मजाले कवितामा गीतमा होइन हान्नुभयो। यसको लागि म निर्वाचित भएर आएदेखि गृहमन्त्रीज्यूलाई कतिचोटि भनियो, गृह सचिवलाई भनियो, अहिले पनि भनिराखेको छु। त्यहाँ हामीले चाहिँ अस्ति आइई गऱ्यौँ, हामीले गरेको आइई नहुने अरे भनेर फेरि तपाईँको चाहिँ नि त्यो आइईलाई चाहिँ नि ब्याक गरिदिइराखेको छ। तल तपाईँको एउटा वनकै एरिया पर्छ, तर रुख छैन त्यहाँ। त्यो ठाउँमा चाहिँ हामीले जग्गा प्राप्त गर्ने कुरा लागिराखेका छौँ सर, लागिराखेका छौँ है, लागेको लागेकै छौँ, लागेको लागेकै छौँ। फेरि हर्क साम्पाङ लागेपछि छोड्दैन, बानी नराम्रो छ होइन, लागेको लागेकै गर्छु। गीत पनि बनाइहाल्छु, साह्रै भएन भने फिल्मै बनाउँछु, तर फिल्म बनाउनु पर्दैन होला, गीत चाहिँ अब एउटा बनाउँछु है। तपाईँले गीत बनाउनु भयो, अब गीत बनाएर माथि गृह मन्त्रालयलाई भन्नु पऱ्यो नि, त्यो चिज छ। अब हामीले बनाइदिएको भवनमा फेरि नहुने रहेछ, हामीले लगानी गरिदिएर नहुने रहेछ, गृह मन्त्रालयले नै लगाउनु गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि पनि अलिकति माथिबाट गर्ने काम ढिलो भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अब यहाँनिर हाम्रो चाहिँ नि विद्यार्थीहरू पनि एउटा स्कुलको आज लाग्दैन कि क्या हो यो स्कुल, केही छैन होइन। एउटा स्कुलले चाहिँ साथ दिइराख्नु, अघि त थुप्रै स्कुल आउनु भएको थियो होइन। म विद्यालयहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विद्यार्थी नानीहरूले पनि सुन्नु है, यता यता सुन्नु, यता सुन्नु है, माइक छैन के गर्नु है। तर मसिना मसिना भाइ बहिनीहरूलाई सुनेछ, ताली बजायो, के भन्यो भन्यो, के भन्यो भन्यो है। ल धन्यवाद छ, धन्यवाद छ। अब यी माइक्रोफोन चाहिँ थुप्रै छ, बज्दैन के गर्ने होइन। र मैले भन्न चाहेको चाहिँ हामीले चाहिँ नि युवालाई बचाउनुपर्छ, लागु औषध दुर्व्यसनबाट युवालाई बचाउनुपर्छ। यस्ता नानीहरूलाई हामीले चाहिँ नि पढ्नलाई पठाउँछौँ, तर के सिक्दो रहेछ भन्दाखेरि पढ्नलाई गएको मान्छे त खैनी खान, भोला खान, सिगरेट खान, अनि त्यो के के गोटीहरू भन्दो रहेछ, त्यो खान चाहिँ हामीले चाहिँ नि विद्यार्थीलाई चाहिँ स्कुल पठाए जस्तो भइरहेको रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले धरानमा त अब अभियान चलेको चलेकै छ। अहिले हामीले चाहिँ के अरे इलाका प्रहरी कार्यालयसँग पनि मिलेर conjointly a kind of operation mission गरिराखेका छौँ। म सबैजनालाई भन्न चाहन्छु, विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु र प्रधान अध्यापकहरूलाई भन्न चाहन्छु, विशेष गरी प्रत्येक दिन भने जसो विद्यार्थीहरूलाई सम्झाइरहनुपर्छ।
लागु औषध दुर्व्यसनको कारणले गर्दाखेरि पनि सडक दुर्घटनाहरू धेरै भएको छ, त्यो हो र त्यो चिज छ। र अन्य अन्त्यमा म के भन्न चाहन्छु भने यो जिल्ला ट्राफिक कार्यालय हाम्रो सुभाषजी कता जानुभयो है, उहाँलाई मेरो एउटा चाहिँ नि अनुरोध छ, यो हो हल्ला गरेर तपाईँको बाइक कुदाउँछ, ट्यार ट्यार गरेर कुदाउँछ, त्यो बेलुका बेलुका निस्केको देख्छु। तिनीहरू चाहिँ कहाँ छ त्यसलाई चाहिँ नि होइन कसरी हुन्छ त्यसलाई चाहिँ पक्रेर र यो त्यो त्यस्तो खालको त्यो साइलेन्सर बिगार्ने बाइकहरू बनाउने सोरुमहरूतिर पनि, I mean ग्यारेजतिर पनि तपाईँहरूले गएर चाहिँ सर्च गर्नुपर्छ र कानुनी कारबाहीमा ल्याउनुपर्छ। त्यसले गर्दाखेरि अब शान्ति सुरक्षा भन्नुको मतलब वातावरणीय प्रदूषण पनि छ। अर्को कुरा चाहिँ मैले देखेको त्यस्तो खालको बाइक कुदाउने मान्छेहरू चाहिँ लागु औषध बेचबिखनमा के अरे संलग्न हुन्छन् अरे भन्ने पनि मैले जानकारी पाएको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर पनि तपाईँहरू लाग्नुहोला, यति भन्न चाहन्छु। अब भन्नु त थुप्रै भन्नुपर्ने थियो तर माइक नभएको कारणले भन्न चाहिनँ। अन्त्यमा यो सडकको प्रयोग कसरी गर्ने, सडकको दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा प्रहरी मात्रै अथवा सम्बन्धित निकाय मात्रै, नगर प्रमुख मात्रै, वडा अध्यक्ष मात्रै चाहिँ जिम्मेवार होइन है, हामी सबै जिम्मेवार हौँ। त्यसले गर्दाखेरि तीव्र गतिमा सवारी साधन नचलाउँ, लाइसेन्स बिना सवारी साधन नचलाउँ, त्यो भन्न चाहन्छु म। र दुर्घटना नहोस्, हामी सबैको जीवधनको सुरक्षा हुन सकेको होस्, हामी सबैले चाहिँ नि सुख पाएको हुन सकेको हौँ, यो कामना गर्दै आजको यो चाहिँ नि कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा म आयोजकलाई धन्यवाद पनि दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय होस् सबै।
उल्लङ्घन गरि नै हाल्छ। अघि सिडिओ साहबले भनेका कुराहरू म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो सडक भनेको त्यो ट्राफिकका लागि जुन सडक निर्माण हुन्छ त्यो सुरुवातदेखि नै त्यो सडक चाहिँ मैत्रीपूर्ण सडक मैत्रीपूर्ण हुनुपर्छ। सडकका लागि, के अरे यातायातका लागि, पैदल यात्रीका लागि, सबैका लागि। त्यस कारणले त्यो सडक निर्माण गर्दैखेरि चाहिँ ट्राफिक मैत्री हुन सक्यो भने त्यसले चाहिँ हाम्रो ट्राफिकिङ चाहिँ सहज हुन जान्छ भन्ने मलाई पनि लाग्दछ। अब दुर्घटनाका विभिन्न कारणहरूमध्ये एउटा सडकको अवस्था पनि हामीले बुझेका छौँ। धेरै धेरै कारणहरूमध्ये सडकको अवस्था अहिले तपाईँको विकासले एउटा फड्को मारेको अवस्था छ। पहिले पहिले सहर बजारमा मात्रै सडक पिच सडक देखिन्थ्यो, अहिले दूर दराजमा पनि सडकहरू पुगिसकेका छन्। तर ती सडकमा पुग्ने गाडीहरूको अवस्था चाहिँ नि त्यति राम्रो छैन। अलि सहर बजारबाट चाहिँ नि नचल्ने गाडीहरू, ट्राफिकले हटाएका एउटा हदबन्दी लागेका गाडीहरू चाहिँ अहिले नयाँ नयाँ पहाडी जिल्लाहरूमा चाहिँ ती सडकमा कुद्नलाई गाडीहरू गएका छन्। तर ती गाडीहरू कस्ता छन् त भन्दाखेरि चाहिँ नि सहर बजारबाट विस्थापित भएका गाडीहरू पहाडी जिल्लाहरूमा गएका छन्। त्यसका इन्जिनियरिङ ठिक छैन। त्यसले कुनै पनि बखत अघि मेयर साहबले भने जस्तै त्यो इन्जिनियरिङ फेल भएपछि कुनै पनि बखत त्यो दुर्घटनामा जान्छ है। एउटा सार्वजनिक यातायात दुर्घटना हुने बित्तिकै त्यहाँनिर 20-50 जना हाताताई हुने अवस्था छ, यो डरलाग्दो अवस्था छ। त्यसका लागि सडकका पूर्वाधारहरू राम्रो हुनुपर्यो, त्यो इन्जिनियरिङ ठिक हुनुपर्यो। अब ट्राफिक प्रहरीहरूको अवस्था कस्तो छ भन्दाखेरि अहिले पूर्व क्षेत्रमा दरबन्दी, ट्राफिकका दरबन्दी भन्ने भने 400-500 कति होला जस्तो लाग्छ। 1200-1400 ट्राफिक कार्यालय छन्, सब काजमा ल्याएर गर्नु पर्यो, त्यो पनि अभाव छ। प्रदेश प्रहरी कार्यालयले सबलाई काजमा ल्याएर हामीले, म प्रदेश प्रहरी कार्यालयमा हुँदा अस्ति पनि झन्डै 100 जति ट्राफिक प्रहरी काजमा पठाएर काम चलाउनु परेको अवस्था छ। किनभने अनुपात के छ भने एउटा ट्राफिकले झन्डै तपाईँको 100 किलोमिटर प्लसको चाहिँ एरिया एओआर चाहिँ उसले हेर्नुपर्छ भने जनसङ्ख्या अनुपातमा झन्डै 700 जना, एउटा ट्राफिक प्रहरीले 700 प्लस जनसङ्ख्यालाई उसले प्रतिनिधित्व गर्नुपर्छ भने यो अवस्था भयावह छ। त्यस कारणले यसलाई पनि सुधार गर्दै लैजानुपर्ने हुन्छ। र प्रमुख चाहिँ के हो त भन्दाखेरि हामी जति पनि सडक प्रयोगकर्ताहरू छौँ त्यो आफै नै सचेत हुनुपर्छ, आफै सचेत हुनुपर्छ। दुर्घटना चाहिँ नि त्यो सडकमा जथाभावी सडक काट्ने, जथाभावी चाहिँ सवारी साधन कुदाउने, नियम मिच्ने आदि यस्ता जुन क्रियाकलापहरू छन् त्यसले चाहिँ दुर्घटनालाई बढाएको अवस्था देखिन्छ। सवारी चालकको लापरवाही, अघि यहाँ मापसे लापसेका कुराहरू पनि आए होइन। र अर्को कुरा के छ भन्दाखेरि हामी कस्तो चाहिँ मनस्थितिमा छौँ भने त्यो ट्राफिक प्रहरीको आँखा छल्न पायौँ भने बडा गर्व गर्छौँ। त्यो ट्राफिक प्रहरीको आँखा छल्न पाएपछि गएर साथीलाई डिङ हानिहाल्छौँ गएर, ए आज ट्राफिकले देख्दै देखेन, अलिकता खाएर आएको थियो, चेक गरेको त्यसले देखाउँदै देखाएन यस्तो। तर त्यसको असर यदि त्यो दुर्घटना भयो भने कसलाई घाटा हुन्छ त? उसैलाई घाटा हुन्छ, उसको व्यक्ति शरीरलाई घाटा हुन्छ, उसको परिवार दुखित हुन्छन्। त्यस कारणले त्यो गर्नुभन्दा पनि चाहिँ नियम कानुनपूर्वक चाहिँ सवारी साधनहरूलाई चाहिँ सवारी साधन चलाउने गर्नुपर्छ भन्दा यो सबै हजुरहरू हामी सबै त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब विद्यालयका भाइ बहिनीहरू छन्, अब मेयर साहब यहीँ हुनुहुन्छ। अब यो ट्राफिक शिक्षालाई चाहिँ अलिकता विद्यालय स्तरमा चाहिँ लगेर सानै उमेरदेखि मलाई लाग्छ युरोप अमेरिकातिर चाहिँ ट्राफिक शिक्षा चाहिँ दिन सकियो भने अब त्यो उमेर क्रस भइसकेका मान्छेलाई ल्याएर पढाउन नसकेला, हुन त हाम्रो जनचेतनामूलक कार्यक्रमले अलिअलि उनीहरूलाई छोला, तर यी विद्यार्थी भाइ बहिनीलाई हामीले अहिलेदेखि चाहिँ पाठ्यक्रममै राखेर ट्राफिक के हो, कसरी चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने कुरा, सडक चाहिँ नि क्रस गर्ने विधिहरू होइन, यी राख्न सकियो भने चाहिँ उनीहरूले अब आफ्ना बाबुआमालाई चाहिँ घरमा पनि पढाउँछ, ए गर्नु हुँदैन है, यसो गर्नु हुँदैन है, लाइट बलेको बेला रोकिनुपर्छ, चाहिँ नि जेब्रा क्रसबाट क्रस गर्नुपर्छ, देब्रे साइडबाट हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यी बालक भाइ बहिनीहरूले चाहिँ आफ्ना गार्जेनहरूलाई चाहिँ सिकाउँछन् जस्तो कि लाग्छ मलाई। त्यस कारणले मेयर साहब यहीँ हुनुहुन्छ, कम्तीमा पनि हामीले सुरुवात गरौँ, पाठ्यक्रममा एउटा कुन लेभलसम्म राखेर चाहिँ पढाउन सकिन्छ, त्यसो गरियो भने पनि मलाई लाग्छ केही हदसम्म जनचेतना चाहिँ जनता घर घरमा जान्छ जस्तो लाग्छ। अब अर्को कुरो यो सडक निर्माणकै क्रममा यहाँ चाहिँ इन्जिनियरिङको कुरा आउँछ। यो डोजर संस्कृतिले चाहिँ अलिकता सडकलाई चाहिँ अलि अस्तव्यस्त बनाएको अवस्था चाहिँ छ है। कुनै योजना बिना त्यो डोजरको ड्राइभर नै चाहिँ त्यो तपाईँको के अरे इन्जिनियर भइदिन्छ है, जथाभावी सडक खनिदिने, त्यसले चाहिँ एउटा चाहिँ नि कालान्तरमा गएर सडकको रूप लिन्छ है। त्यस कारणले यो व्यवस्थित विकासको पनि आवश्यकता छ जस्तो लाग्छ। अब यी सबै कुराहरू गर्दा गर्दै अन्तिममा चाहिँ जनचेतनाकै कुरोहरू आउँछ। जनचेतना कसले कसलाई दिने, मैले तपाईँलाई पढाउने कि तपाईँले मलाई पढाउने हो है, हामी सबैले सबैलाई पढाउने हो, यहाँ कोही जान्ने छैन। त्यसैले ट्राफिक प्रहरीले पढायो भन्ने भन्दा पनि यो चाहिँ हामीले ट्राफिक प्रहरीलाई पढायौँ। अब यो सडक चाहिँ नि प्रयोगको विषयमा तपाईँले पनि ट्राफिकलाई पढाउनुपर्छ, भाइहरू यसो गर, हामीले पनि जाने कुरा हजुरलाई सिकाउने, हजुरले जाने कुरा हामीलाई सिकाउने, र यसरी कमन रूपले गइयो भने जो मलाई लाग्छ हामीले यो ट्राफिक सप्ताह मनाउँदै गरेको चाहिँ एउटा सार्थकता चाहिँ लिन्छ। नभएदेखि अब कति 7 दिनसम्म चल्छ? 7 दिन हो, नभए 7 दिनसम्म हामी यो विद्यालयका भाइ बहिनी बोलाउँला, अब सङ्घ संस्था बोलाउँला, सडकमा राखौँला, 7 दिनपछि फेरि अवस्था जिउको त्यही हुन जान्छ। त्यस कारणले यसपालिको यो 81को ट्राफिक सप्ताह चाहिँ यस्तो होस् जसले चाहिँ केही छाप छोडोस्। त्यसका लागि के गर्न सकिन्छ? मलाई लाग्छ तपाईँहरू र हामी मिलिसकेपछि एउटा न एउटा कुनै न कुनै पोजिटिभ चिज चाहिँ निस्किन्छ जस्तो लाग्छ। त्यस कारणले सहकार्यको लागि फेरि म आह्वान गर्दै अहिलेलाई चाहिँ यो कार्यक्रम चाहिँ आज चाहिँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।